बालिकालाई चाहिँ उसले छोडेर गएको अवस्था र त्यहाँको चाहिँ पहिले त्यो स्कुलमा जुन विद्यालयमा पढ्ने विद्यार्थीहरूको पनि त्यहाँको चाहिँ सूचना र उनीहरूको पनि सहयोगमा चाहिँ बालिकालाई अपहरणमुक्त चाहिँ हामीले करिब करिब 1:30 बजेतिरै अब गरिसकेको अवस्था र अपहरणकारी तत्काल त्यहाँबाट भागेपछि चाहिँ हामीले त्यसलाई चाहिँ नाकाबन्दीहरू गरेर खोजतलास गर्दै जाने क्रममा चाहिँ त्यही अन्दाजी 5 बजे बेलुका साँझको समयमा चाहिँ हामीले भक्तपुरको गट्ठाघरबाट चाहिँ निजलाई चाहिँ नियन्त्रण गर्न सफल भयौँ। सम्बन्ध त अब उनीहरूको नजिकको नातेदार भन्ने कुरा खुल्न आएको छ। सबैले आफ्नो बच्चाहरू जुन किसिमले चाहिँ अब विद्यालयमा लानुहुन्छ, विद्यालयबाट फर्किनुहुन्छ, सानो सानो बालबालिकाहरूलाई चाहिँ अब केही कुराहरूको अब शिक्षाहरू दीक्षाहरू दिनु पनि अब जरुरी छ। अब खेल्न जाँदाखेरि मेरो बच्चा कहाँ छ, कोसँग छ, कहाँ गएको छ, कतिखेर आउनुपर्ने, किन आएन भन्ने कुराहरू चाहिँ अब अभिभावकले पनि अब त्यो कुराहरू विचार गर्नुपर्ने हुन्छ।
दर्शकवृन्दहरू, इन्द्रेणी खबरमा अर्को एउटा एक्सक्लुसिभ खबर लिएर तपाईहरू माझमा उपस्थित भइसकेका छौँ। भक्तपुरको सूर्यविनायकबाट अपहरणमा परेकी 6 वर्षीय बालिकालाई 5 घण्टाभित्र नै प्रहरीले अपहरण मुक्त गरी अपहरणकारीलाई नियन्त्रणमा लिएको छ। भक्तपुरकै एक निजी विद्यालयमा युकेजीमा पढ्दै आएकी बालिकालाई विद्यालयबाट नै नजिकको नातेदारले अपहरण गरी 16 लाख फिरौती मागेका थिए। यस विषयमा हामीले प्रहरी नायब उपरीक्षक दीपक गिरीसँग कुराकानी गरेका छौँ। दर्शकवृन्दहरू, प्रस्तुत छ दीपक गिरीसँग गरिएको यो एक्सक्लुसिभ कुराकानी। दीपक गिरी सर, यहाँलाई स्वागत छ इन्द्रेणी खबर डट कममा।
हस्, यहाँलाई धन्यवाद।
यो भक्तपुरमा विभिन्न किसिमका अहिले विशेष गरी बालबालिका केन्द्रित रहेर अपराधका घटनाहरू पछिल्लो समयमा यो दुई चारवटा पनि देखिएको छ पछिल्लो महिनामा। अब यसै बिचमा चाहिँ भक्तपुर प्रहरीले सूर्यविनायकबाट अपहरणमा परेकी 6 वर्षीय बालिकालाई घ्याम्पे टाढाबाट अपहरण मुक्त गरेको छ। यो सफलता तपाईँहरूलाई कसरी मिल्यो र अलिकति यो घटना विवरणबारे जानकारी गराइदिनु।
अब घटना विवरणको कुरा गर्दाखेरि जुन 76 साल 10 महिना 19 गते अन्दाजी 12:10 बजेको समयमा चाहिँ अब यो भक्तपुर जिल्लाको निकोसेरा स्थित एउटा प्राइभेट विद्यालयबाट चाहिँ अब विद्यालय प्रशासनलाई झुक्क्याएर एउटा बालिकालाई अपहरण गरेको र 16 लाख रुपियाँ फिरौती मागेको भन्ने जानकारी चाहिँ हामीलाई प्राप्त हुनासाथ महानगरीय प्रहरी परिसर भक्तपुर र महानगरीय प्रहरी वृत्त ठिमी र महानगरीय अपराध महाशाखाको टोलीलाई र अन्य प्रहरी युनिटहरूलाई पनि हामीले तत्कालै परिचालन गरेर सङ्गीत ठाउँहरूमा चाहिँ खोजतलास गर्ने काम तत्कालै गर्दै जाने क्रममा चाहिँ सूर्यविनायक नगरपालिका वार्ड नम्बर 7 घ्याम्पे डाँडातर्फ चाहिँ त्यो अपहरित बच्चीलाई बालिकालाई लिएर गएको छ भन्ने कुरा जानकारी भएपछि हामीले फलोअप गर्दै जाने क्रममा चाहिँ त्यो बालिकालाई चाहिँ उसले छोडेर गएको अवस्था र त्यहाँको चाहिँ पहिले त्यो स्कुलमा जुन विद्यालयमा पढ्ने विद्यार्थीहरूको पनि त्यहाँको चाहिँ सूचना र उनीहरूको पनि सहयोगमा चाहिँ बालिकालाई अपहरणमुक्त चाहिँ हामीले करिब करिब 1:30 बजेतिरै अब गरिसकेको अवस्था र अपहरणकारी तत्काल त्यहाँबाट भागेपछि चाहिँ हामीले त्यसलाई चाहिँ नाकाबन्दीहरू गरेर खोजतलास गर्दै जाने क्रममा चाहिँ त्यही अन्दाजी 5 बजे बेलुका साँझको समयमा चाहिँ हामीले भक्तपुरको गट्ठाघरबाट चाहिँ निजलाई चाहिँ नियन्त्रण गर्न सफल भयौँ।
करिब करिब यो अवधि चाहिँ 5 घन्टाको अवधिभित्रै चाहिँ अपहरण मुक्त गर्न सम्भव भएको?
त्यही 5 घन्टा 12 बजेतिरको घटना हो। 5 बजेतिर हामीले चाहिँ अपहरणकारीलाई पक्रेको र पक्राउ गर्न सफल भएको र अपहरणमुक्त चाहिँ हामीले करिब करिब 1.5 घन्टादेखि 2 घन्टाको बिचमा चाहिँ अपहरणमुक्त चाहिँ भइसक्नु भएको थियो।
अब यसमा चाहिँ कस्तो देखियो भन्दा जुन बालिका अपहरणमा पर्नुभयो उहाँ र जुन अपहरण गर्ने व्यक्ति बिचको त्यो सम्बन्ध चाहिँ केही देखिन्छ?
सम्बन्ध त अब उनीहरूको नजिकको नातेदार भन्ने कुरा खुल्न आएको छ। अब हामीले मिडियामा अब यही मान्छे अब बच्चाको केस भएको कारणले गर्दा, बालिकाको केस भएको कारणले गर्दा यही मान्छे अथवा यही नातेदार मान्छेबाट भनेर हामी त्यो कुराहरू खुलाउन चाहिँ सक्दैनौँ। तर त्यसको बावजुद पनि अब म तपाईँहरूको यो जुन मिडियाबाट चाहिँ के जानकारी गराउँछु भने अब कुनै पनि व्यक्ति नजिकै नातेदार भए पनि त्यो 100% विश्वास चाहिँ गरिहाल्नुपर्ने चाहिँ हुँदैन भन्ने खालको यो घटनाले पनि देखाउँछ र स्कुल प्रशासनले पनि जो व्यक्ति चाहिँ नियमित रूपले चाहिँ बच्चालाई विद्यालयमा पुर्याउन र विद्यालयबाट लिएर जाने गरेको छ, त्योभन्दा अर्को मान्छे आयो भने सम्बन्धित अभिभावक जो नियमित लिएर आउने, बच्चालाई लिएर आउने र लिएर जाने व्यक्ति, उसको बुवा आमा, हजुरबा हजुरआमा जो हुनसक्छ त्यो मान्छेसँग फोनबाट अरू मान्छे आयो भने भेरिफाई गरेर मात्रै बच्चालाई पनि उनीहरूको जिम्मामा छोड्नुपर्छ भन्ने कुरा चाहिँ यो घटनाले सन्देश चाहिँ दिएको छ।
यो घटनामा चाहिँ त्यो विद्यालयको एकदमै गम्भीर त्रुटि पनि देखियो नि।
अब नातेदार भएको मान्छेले र त्यो बच्चाले पनि सामान्य अब चाहिँ अब चिनजान र भेटघाट भएको कारणले गर्दाखेरि अब विद्यालय प्रशासनले चाहिँ अब दिएको देखिन्छ। तर अब त्रुटि त त्यहाँनिर उहाँहरूले अघि मैले भने जस्तै गरेर नियमित जो मान्छे बुवा आमाले लिएर आउने गरेको छ, विद्यालयमा लिन आउने गरेको छ, पुर्याउन आउने गरेको छ भने उनीहरूलाई चाहिँ अब कम्तीमा भेरिफाई गर्नु पर्थ्यो। अब विद्यालयमा हामीले बुझेअनुसार विद्यालयमा लिन आउँदाखेरि बाबाले चाहिँ उसको औषधि उपचार गर्न लिएर जाने भनेर चाहिँ लिएर गएको चाहिँ देखिन्छ, त्यसरी लिन पठाउनु भएको भनेर, र उहाँहरूले भेरिफाई गर्नुभएको छैन, त्यहाँ अलिकति अब त्रुटि नै भन्न पनि सकिन्छ। तर अब चिनजानकै जस्तो मान्छे र नातेदार मान्छे आएको जस्तो देखेर बच्चाले पनि अलिकति सामान्य चिनेकै कारणले गर्दाखेरि उहाँहरूले चाहिँ अब त्यति अब दिएको देखिन्छ अब दिनको लागि। तर अब यसमा चाहिँ अलिकति विद्यालय प्रशासन पनि अलिकति सचेत हुनु चाहिँ पर्छ।
विद्यालयबाट घ्याम्पे डाँडासम्म पुर्याउँदाखेरि फेरि कसरी चाहिँ बालिका तपाईँहरूको सम्पर्कमा आउन चाहिँ सहज भयो, सम्भव भयो?
होइन, अब हामीले यो अब अनुसन्धानका टुल्सहरू, अनुसन्धानका विधिहरू जम्मै कुरा चाहिँ हामीले गरेर फेरि अरूचोटि पनि यस्ता घटनाहरू घट्छन् र हामीले अनुसन्धान गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी सबै विधिहरू चाहिँ
तर त्यहाँबाट डराएर भागेको भन्ने खबरहरूमा आयो नि अपहरणकारी।
होइन, अब खबरहरू आएको भन्दा पनि हामीले अब प्रेस रिलिज गरेको छौँ, त्यो प्रेस रिलिज गरेको कुराहरू यहाँहरूलाई पनि आइसकेको छ। त्यो कारणले गर्दा प्रेस रिलिजमा आएको कुरा नै अब सत्य हो, त हाम्रो आधिकारिक त्यही कुराहरू हो। अब मिडियाहरूले अलिकति अब आफ्नो लेखाउँदाखेरि त्यो अलिकति थोरै त्यसमा चाहिँ अब तलमाथि बनाएर अलिकति आफ्नो भाषामा आफ्नो शैलीमा ढाल्दाखेरि केही कुराहरू तलमाथि भएको हुनसक्छ। तर अब हामीले अघि नै तपाईँहरूलाई पहिले सुरुमै भने मैले अपहरण गरेका चाहिँ जानकारी प्राप्त भएपछि हामीले गर्ने भनेको सबै नाकाहरू चेक जाँच गर्ने र शङ्कित ठाउँहरूमा हामीले तत्कालै प्रहरीहरू चाहिँ सादा पोसाकमा युनिफर्ममा सबै प्रहरी परिचालन चाहिँ तत्कालै खटाउने र त्यस्तो हुलियाहरू अब जहाँबाट जानकारी हुन्छ त हुलियाहरू पनि अब सबै जानकारीहरू गराउने, अब कुनै सवारी साधन खुलेको छ भने त्यो पनि गर्ने र हामी सबैतिरबाट चाहिँ अनुसन्धान चाहिँ गर्छौँ र सबै प्रहरीहरू चाहिँ तत्कालै चाहिँ परिचालन गर्छौँ।
अब यसरी अपहरण मुक्त भइसकेपछि प्रहरीको सम्पर्कमा आइसकेपछि पनि अपहरणकारीले चाहिँ फिरौती रकम मागेको भन्ने विषय चाहिँ
अनि फिरौती रकम त उसले अब मागिरहेको थियो। अब स्वाभाविक रूपले अब जुन उद्देश्यका साथ चाहिँ उसले त्यो काम गरिरहेको थियो, त्यो काम गरिसकेपछि उसले अब पैसा चाहिँ अब अझै पनि अब दिन्छ कि भनेर अब उसले चाहिँ अब मागिरहेको चाहिँ अब अवस्था चाहिँ हो। अब त्यही अनुसन्धान क्रममा अब अन्य थप कुराहरू खुल्दै जान्छ।
हुन्छ। अहिले अपहरणकारी चाहिँ यही हिरासतमै हुनुहुन्छ,
अहिले त्यो चाहिँ अब महानगरीय प्रहरी वृत्त ठिमीको एरियाबाट चाहिँ अपराध भएको कारणले गर्दाखेरि महानगरीय प्रहरी वृत्त ठिमीले चाहिँ त्यो अनुसन्धान गरिरहेछ। ऊ चाहिँ जिल्ला सर्लाही लालबन्दी नगरपालिका वार्ड नम्बर 5 घर भएको वर्ष 20 को चाहिँ आशिष थापाको र ऊ चाहिँ अहिले भक्तपुरको मध्यपुर ठिमी नगरपालिका वार्ड नम्बर 6 मा चाहिँ बसोबास गर्दै गरेको भन्ने कुरा चाहिँ हामीलाई जानकारी हुन आएको छ।
बालिका यतिखेर सुरक्षित हुनुहुन्छ?
बालिका एकदम सुरक्षित हुनुहुन्छ।
हुन्छ। अब अलिकति यो घटनाको विषयमा कुराकानी गर्दा केही समय अगाडि पनि यहीँ भक्तपुर दरबार स्क्वायरबाट हराउनु भएको थियो, पछि उहाँ केही महिनापछि मृत फेला पर्नु भएको थियो। पहिलो समय यो बालबालिका केन्द्रित रहेर जुन अपराधका घटनाहरू घटिरहेका छन्, अभिभावकहरू भनौँ एकदमै संवेदनशील विषयलाई लिएर चाहिँ एकदमै जागरुक हुनु, सचेत हुनु जरुरी भइरहेको अवस्थामा चाहिँ पछिल्लो समय भक्तपुरलाई केन्द्रित गरेर चाहिँ के भन्न चाहनुहुन्छ सम्पूर्ण भक्तपुरवासीहरूलाई?
अब सबैले आफ्नो बच्चाहरू जुन किसिमले चाहिँ अब विद्यालयमा लानुहुन्छ, विद्यालयबाट फर्किनुहुन्छ, सानो सानो बालबालिकाहरूलाई चाहिँ अब केही कुराहरूको अब शिक्षाहरू दीक्षाहरू दिनु पनि अब जरुरी छ। अब खेल्न जाँदाखेरि मेरो बच्चा कहाँ छ, कोसँग छ, कहाँ गएको छ, कतिखेर आउनुपर्ने, किन आएन भन्ने कुराहरू चाहिँ अब अभिभावकले पनि अब त्यो कुराहरू विचार गर्नुपर्ने हुन्छ र विद्यालयले पनि अब बच्चाहरूमा त्यो आइसकेपछि ऊ कता गइरहेछ, घर पुगे कि पुगेन, के छ, को लिन आएको थियो, के छ तिनीहरूको अवस्थाहरू, त्यो कुराहरू पनि अब जानकारी लिनुपर्नेछ। र ऊ त्यो बच्चाहरू आफ्नो बच्चा चाहिँ कोसँग खेलिरहेछ, कोसँग हिँड्छ, कोसँग डुल्छ, कोसँग चाहिँ अब कन्ट्याक्टमा छ, सम्पर्कमा छ, त्यो कुराहरू पनि अभिभावकहरूले र विद्यालय प्रशासनहरूले र नजिकको नातेदार मान्छेहरूले चाहिँ गर्नुपर्ने हुन्छ। र अब सुरक्षाका अब हामीले अहिले समुदाय प्रहरी साझेदारिता कार्यक्रम अन्तर्गत चाहिँ हामीले विभिन्न किसिमले अब सुरक्षाका तिनवटा न भन्छौँ, नलिने, नखाने, नजाने, होइन? अब ती कुराहरू भनेका छौँ। अब कुनै पनि बच्चालाई चाहिँ अब अभिभावकले र विद्यालयले के भन्नु पर्यो भने कसैले कोही केही कुरा दियो भने त्यो कुरा नलिनु भन्नु पर्यो, अनि केही कसैले केही कुरा दियो भने नखाने भन्नु पर्यो, अनि कसैले केही कहीँ जाउँ भन्यो भने नजाने भनेर भन्नु पर्यो। किनभने अब त्यो खाएपछि अब उसलाई चाहिँ लट्टिने कुराहरू केही दिएको हुनसक्छ, त्यो खाएपछि उसले चाहिँ कतै लिएर जान सक्छ, अब त्यो लट्याएर अथवा केही कुराहरू चाहिँ उ गरेर अब गएपछि कुनै ठाउँमा चाहिँ उसले कहीँ पुर्याउन सक्छ, नजानु भन्ने कुरा त्यो भयो। अब नलिने भनेपछि केही कुराहरू लिइसकेपछि अब उसले चाहिँ अब तिमीले यो गिफ्ट उपहार ल्याऊ, अब यता जाउँ नि त भनेर उसले लिएर जान सक्छ। त्यसले उसले नजिक बनाउनको लागि विभिन्न बच्चाहरूलाई चाहिँ विभिन्न कुराहरू गर्छ। त्यसले गर्दाखेरि यी सुरक्षाका कुराहरू एकान्तमा नजाने, कुनै मान्छेसँग नचिनेको मान्छेहरूसँग चाहिँ उ नगर्ने, सबैभन्दा विश्वासिलो घरको एकदम बाउ आमा दाजु दिदी हजुरबा हजुरआमा बाहेक अरूको मान्छेहरूसँग चाहिँ अब सम्पर्कमा चाहिँ लामो समयसम्म नजाने, रातसात कहीँनिर कहीँ गयो भनेदेखि चाहिँ अलिकति उ छ भने म यहाँ जान्छु यतिखेर चाहिँ आउँछु भनेर चाहिँ बच्चाले चाहिँ अभिभावकहरूलाई चाहिँ जानकारी दिनु पर्यो। र अभिभावकहरूले पनि मेरो बच्चा यतिखेर आउँछ भने त किन आएन भनेर बेलैमा खोज तलास गर्नु पर्यो। फेला परेन भने नजिकको प्रहरी कार्यालयलाई चाहिँ खबर गर्नु पर्यो। यी कुराहरू चाहिँ अब जानु चाहिँ सबै अभिभावकले, विद्यालयले र आम चाहिँ अब जुन नगरको अब अरू जिल्लावासी अरू दाजुभाइ दिदीबहिनीहरूले पनि यी कुराहरू गर्नु पर्यो। र कोही मान्छे शङ्कित तरिकाले कुनै ठाउँमा पार्कमा कतैतिर घुमिरहेछ बसिरहेछ भने यस्तो छ भनेर प्रहरीलाई बेलैमा जानकारी गराइयो भने पनि अब कुनै किसिमको अपराध हुनबाट हुन्छ। त्यसरी लिएर गइसकेपछि कुनै पनि अपराधीले कुनै एकान्त ठाउँमा लान्छ, त्यो ठाउँमा कोही न कोही मान्छेको मुभमेन्ट कसैको नजर पर्न सक्छ र यस्तो केटा यस्तो केटी यो बाटोमा यसरी जाँदै थिए, त्यहाँ त्यो एरिया चाहिँ अलिकति आइसोलेटेड छ, त्यहाँ चाहिँ अब जङ्गल एरिया छ, अलिकति एकान्त ठाउँ छ, भोलि रात साँझमा कुनै पनि अपराधहरू घट्न सक्छ, त्यतातिर चाहिँ हेरिदिनु पर्यो भनेर प्रहरीलाई चाहिँ इन्फर्मेसन दियो भनेदेखि हुन्छ। र प्रहरीलाई इन्फर्मेसन दिन पनि सजिलो छ, कुनै नम्बर कन्ठ गरिरहनु पर्दैन। प्रहरीलाई सहयोगमा खबर गर्ने बित्तिकै चाहिँ हामी त्यो ठाउँमा चाहिँ प्रहरी पठाएर के रहेछ हामी भेरिफाई तत्कालै गर्छौँ।
यहाँलाई यो महत्त्वपूर्ण समय र जानकारीलाई धेरै धेरै धन्यवाद।
हस्, यो इन्द्रेणी खबरलाई पनि अब धेरै धेरै धन्यवाद, यो जुन जानकारी दिने अवसरहरू प्रदान गर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्दहरू, राजधानीका निजी विद्यालयहरूले अभिभावक कार्ड बोकेर आउने व्यक्तिलाई मात्र विद्यार्थी जिम्मा लगाउने गरेका छन्। भक्तपुरको यो निजी विद्यालय प्रकरणमा भने अपहरणकारीलाई विद्यालयले कसरी त्यत्तिकै लैजान दियो भन्ने बारेमा विद्यालयमा बुझ्न खोज्दा नजिकको नातेदार भएको कारण जिम्मा लगाएको र यसअघि पनि अपहरणकारी पटक पटक विद्यालय आएको बताइएको छ। साथसाथै नजिकको नातेदार भएकै कारण थप कुराकानी नगर्न पीडित परिवारले आग्रह गरेको भन्दै थप विषयमा विद्यालयले बोल्न मानेको छैन। यसअघि 13 मङ्सिर 2075मा 8 वर्षीय बालक प्रयास कुँवरको गोङ्गबु स्थित एक होटेलबाट अपहरणपछि हत्या भएको थियो। यस्तै 21 साउन 2075मा काँडागारीबाट 11 वर्षीय बालक निशान खड्काको अपहरणपछि हत्या भएको थियो, जसमा संलग्न दुईजना प्रहरी इन्काउन्टरमा मारिएका थिए। दर्शकवृन्दहरू, आगामी दिनमा पनि यस्तै विभिन्न खबरहरू लिएर तपाईहरू माझमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म भने इन्द्रेणी खबर हेर्दै गर्नुहोला।